How can life be what you want it to be? You're frozen when your heart's not open.
So hello, नमस्ते सबैजनालाई होइन। चट्टपाडामा आज पनि चट्टपाडामा यसो भिडियो गर्नु भनेर निस्किनु लागेको होइन। आज चाहिँ यसो आज पनि साइकलिङ राइड भनेर निस्केको हामी दुईजना दाजुभाइ। यो चाहिँ त्यहाँनिर भित्र रेडी हुँदैछ। अब म चाहिँ जुत्ता सुत्ता लाउँछु होइन, अन्त उसको लगाएर हामी पनि बाहिरतिर यसो निस्किनुपर्छ। अनि आज पनि यसै गाउँतिर हाम्रै गाउँतिर चट्टपाडामा हिँड्ने हो होइन। त्यसैले जाउँ, अब हामी टक्कै निस्किन्छौँ भ्लगिङको लागि। अब साइकलिङ, आज साइकलिङ गर्ने। हजुरहरूले हेर्दै गर्नु चट्टपाडामा। सो गाइस, अहिले चाहिँ हामी राइडिङमा निस्किसक्यो है। हजुरहरूले हल्का सिनेमेटिकहरू फ्रन्टमा देखिसक्नुभयो होला। अनि दुईजना दाजुभाइ म अगाडि छु, त्यो पछाडि छ। अनि अब चट्टपाडामा अब सिनेमेटिक सिनहरू खिच्दै जान्छौँ हामी। चाहिँ अस्तिकै गाउँ होइन, अस्ति म आएको यहीँबाट। अब आज चाहिँ अर्को गाउँ जाने। आज चाहिँ हामी अर्को गाउँ जान्छौँ। सो गाइस, अस्ति चाहिँ हामी होइन राइटपट्टि गएको थियो, यता टुङ्गारतिर। आज चाहिँ लेफ्टपट्टि जानु लाग्यो हामी। जानु चाहिँ भ्यू सनसेट के अरे सनसेट हुन लागिरहेछ। यो चाहिँ गोर्सर भन्ने गाउँ हो है। यहाँबाट अब सो गाइस के अरे कोरोना लागिरहेछ होइन, मास्क सास्क लाउनु होला फिक्स हो दाइ होइन। कस्तो हामी केही पनि हुँदैन, अब हामी त्यही हिँडेर हो, बेलुका एक्सर्साइज पनि हुन्छ, त्यही भएर निस्केर हो। सो गाइस, अब मान्छेहरूले नि हेर्दै हेर्दै हाँसिदिने कि। सो गाइस, तोरीहरू देख्न सक्नुहुन्छ, तोरीहरू निस्केको। अब एक दुई घन्टा हामी राइड गर्छौँ। अलिकति यता उडाउनु सुडाउनु ठाउँ नि छैन कि यतातिर, सम्म यस्तो सिधा बाटो छ। मलाई त यस्तो चलाउनै अल्छी लाग्छ कि, अलिकति जिगज्याग यस्तो उस्तो होइन, अलिकति जम्पसम्म हान्ने ठाउँ त्यो खोज्दै हिँडिरहेको छु म। त्यो भेटेपछि म हजुरहरूलाई देखाउँछु नि त है त। सो गाइस, यतातिर चाहिँ है मैले सोचेको जस्तो ट्र्याक छ कि यो त अफरोडिङको लागि मात्रै रहेछ, बाइकहरूको लागि। बाइकहरू भए गरिदिन्थेँ। खोलाहरू सुकाइरहेछ।
म चाहिँ अहिले होइन बसेको लास्टै थाक्यो। वहाँबाट यस्तो देख्न सक्नुहुन्छ, कस्तो बाटो गाह्रो कि साइकल वहाँ तल है। अब म चाहिँ उयो यहाँबाट साइकल उकाल्छु, साह्रै थाक्यो, एकछिन रेस्ट लिएको। भाइ चाहिँ अब यसरी यसरी बाटो हुँदै घुम्दै आउँछ, म चाहिँ यहीँबाट जान्छु, यहाँबाट जान्छु है त। यस्तो ढुङ्गै ढुङ्गा आयो बिस्तारै। साइकल हेर्न सक्नुहुन्छ है, लास्टै चक्का हेर्नु धुलो, यस्तो धुलो छ भने खत्तम भयो। केही छैन, म गएर सफा गरेर साइकल त। अब अगाडि हेर्दै गर्नुलाई त। यत्रो चाहिँ उकाले है, यत्रो उकाले साइकल यहाँ छ। यहाँ पुल भाँचियो कि यहीँबाट पहिला पुल थियो, यो पुल आधा भाँच्यो, अहिले उता पर बनाएको पुल अर्को। यो चाहिँ यहाँ बसेर। The struggle is real guys. जाउँ। सो गाइज, अहिले चाहिँ हामी लदरी ब्रिज आएँ, लदरी पुल लम्बाइ 44 मिटर रहेछ। अब यो अर्को गाउँ हो, यहाँ अर्को गाउँ निस्किन्छ। अब सब खोला सुकेको अहिले। कत्रो यो टिप्परले त मार्छ हौ भनेर जिस्का हेर्दा आम्मामामा धन्नै हानेको हेर्न, ठ्याक्कै भिडियो हानिरहेको थिएँ फेरि मैले। त हान्यो भनेको दाइ, जिस्काएको तपाईँहरू। थै सिरिङ्गै पारिदिएर यार, कस्तो जिस्केको भने म त कसम के रिसिपी थियो कि भनेर हाने भनेर सोचेको के होइन त भाइ। क्या डर लागिरह्यो यार, झस्याङ्ग भएर। सो गाइज, यसो सिनेमेटिकहरू स्टन्ट सिस्टम हल्का हान्ने होइन, बसेको साह्रै गरिम भयो कि साह्रै साह्रै थाक्यो। पानी पनि लास्टै खोला। अब यहाँनिर मेरो गाउँघर छ होइन, पहिला बाबाहरू बस्नु भएको सानोमा हुर्किएको ठाउँ, त्यही गएर म पानी खान्छु एकछिन चाहिँ, यहाँ एकछिन रेस्ट गर्न लाग्यो। खबर। सो यो चाहिँ अलिकति लजाउँछ है, म चाहिँ साह्रै थाकेँ। अब बिस्तारै अब यताबाट अर्को गाउँहरू घुम्दै जानुपर्छ, घुम्दै गएर अनि म हजुरहरूलाई के के हुन्छ यताउता। मैले भिडियो चाहिँ होइन स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। म सक्दो अझै होइन यस्तै स्टन्टहरू यताउता अलिकति साइकल उडाएको यताउता ल्याउन ट्राई गर्छु। अनि हजुरहरूको साथ सपोर्ट भयो भने त म अफकोर्स दुई दिनमा डेली भ्लग त नसकेला, तर दुई दिनमा चाहिँ एउटा भिडियो चाहिँ म हाल्न ट्राई गर्छु हजुरहरूलाई इन्टरटेन गर्न। डेली भ्लग चाहिँ अलिकति गाह्रै पर्छ, म सक्दो भिडियो चाहिँ लिएर आउँछु है त। हेर्दै गर्नु होला, स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला है त। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला लास्टमा चाहिँ। सब्सक्राइब भिडियो हेरेपछि लाइक सब्सक्राइब चाहिँ हजुरहरूको त्यति लाइक सब्सक्राइब अनि मेरो के के इम्प्रुभमेन्ट गर्नुपर्ने छ साइक्लिङको बारेमा, भिडियोको बारेमा होइन, सबै गरिदिनु भनिदिनु होला। एउटा कुरा भन्नुमा के थियो भन्दाखेरि चाहिँ मैले यस्तो साइकलहरू उडाएको छु नि यताउता स्टन्ट हान्दाखेरि चाहिँ अलिकति सेफ भएर हान्नु होला हाने पनि, तर सानो सानो बच्चाहरूले यस्तो सिकेर अघि मैले यसो उडाउँदाखेरि मान्छेहरू बच्चाहरू हेर्न आएको दाइ फेरि हान्नु फेरि हान्नु भनेर होइन, उनीहरूले पनि पछि सिक्ला, हात खुट्टा भाँचेला। त्यही भएर म चाहिँ अलिकति एक्सपर्ट, मैले पहिल्यैबाट हान्ने भएर अलिकति मलाई बानी परेर हो। हजुरहरू यस्तो चाहिँ यत्तिकै सानो, स्पेसली सानो भाइहरूलाई चाहिँ है, ठुलो भन्दा पनि स्पेसली सानो भाइहरूलाई चाहिँ उनीहरूले चाहिँ यस्तै जोसमा आएर होइन हान्न खोज्छन्, अनि फेरि पछि अनि कसको हेरेर भनेर मम्मी बाबा सोध्यो भने फेरि होइन हामी जस्तोको नाम आउँछ, जोडिन्छ कि। त्यही भएर हान्दाखेरि एकदम सेफ भएर गर्नु होला, अनि सेफ गार्डहरू लाउनु होला होइन, हेलमेट सेलमेट अनि नि सेभरहरू होइन सबै लाउनु होला, यताउता सेफ्टी प्याड सेफ्टीहरू लाएर खेल्नु होला।
अनि आफ्नो ज्यानको सुरक्षा आफै गर्ने हो भने गाइज, अरू कसैले गर्दैन। सानो हुँदाखेरि आए मम्मी बाबाले हेरिदिनुहुन्थ्यो, अहिले अब कसैले अब ठुलो भएपछि आफै सबैले आफैले केयर आफै टेक केयर गर्नुपर्छ। अनि अब यहाँ हामी म घरमा पानी खान्छु। के छ बाजे?
ठिक छ बाबु।
ठिक छ?
अब तोर्नुको सुर्ता छ, सही छ।
ठिक छ। अब म यहाँ यसो पानी खानु छिर्नु पर्यो। जेठ दाइ के छ हाल खबर? ठिक छ? आज यसो घुम्दै आएको थिएँ अनि पानी तिर्खा लागेको साह्रै नै। पानी
यहाँ हाम्रो इनारको पानी खान्छ त्यहाँनिर।
यिनीहरूको पानी नै चल्छ हामीलाई।
चल्छ रुगा भेट्ला भनेर कहिले नखाएको
अँ भेट्दैन, यिनीहरूको पानी खाइदिनु आज। खै दिदीहरू, खै त दिदी दाईहरू?
सबै उता गएको पानीमा कोही पानी
हेलो, कुन रहेछ त्यहाँ बच्चा?
पानी
पानी खाइदिनु पऱ्यो अब। सो गाइस पानी सानी खाइयो है, पानी सानी खाइयो। साह्रै गरम भइरह अहिले। यो चाहिँ हाम्रो बारी हो है, गाउँतिरको बारी। लिचीको बोट यहाँ के के रोप्नु भएको रहेछ, त्यो केटाहरू बल खेल्दा रहेछ। अब लाग्छौँ। के छ तपाईँको हालखबरहरू? सबै ठिक छ?
ठिकै छ।
सबै ठिक छ।
ए बाख्रामा कुकुरा हो क्या? जिस्किएको छ के अरे? ल न जानु त।
कुकुरले खान्छ?
वा ऊ वा जिस्क्याइरहेको छ।
त्यो जाउँ त नानी,
त्यो रातोलाई जिस्क्या हो के अरे?
कुकुरले जिस्क्याएको छ बाख्रालाई।
उता जिस्काइरहेको अरे है, देखिन्छ कि देखिँदैन?
उतापट्टि पल्लो ऊ अलिअलि देखिएछ रातो रातो।
कुकुरले खाइदिन्छ र बाख्रा?
खान्छ
अँ
अँ
ऊ लखर्दैछ
ऊ ल लखर्नु थाल्यो बाख्रा। ऊ यसो कराउँदै जाऊ त।
तल कराइदेऊ त, कराइदेऊ
साह्रै नहुने कुकुर।
चढे पुरै माथि।
कि टोक्यो हो बाख्रालाई।
ल अब चाहिँ हामी लाग्नुपर्छ होला। हेलो है त, अब हामी जान्छौँ है। यसो भेटघाट नि भनेर आएको कि। दाइहरू हुनु रहेछ है
सबै उता हेटौँडा गएको छन् क्या गाडीले दुइटै गोरुको सामान बोकेर।
हेटौँडा? ए ठिक छ, यो दाइहरूको बाइक रहेछ यहाँ। हुन्छ अब यसो लाग्नु पर्यो। ल जेठ दाइ, ल भाउजू है त। भाइले उता पुरा हात छोडेर दिइरहेको रहेछ। होइच, मैले नि यता हात छोडेको छु। रेस खेल्ने आइदियो ल, रेस खेल्ने गाइडर जस्तो देखाएको छ नि, तर अटो आइरहेको रहेछ। त कट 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 छिटो कट, मलाई गाह्रो हुन्छ। सो गाइस यो चाहिँ टुङ्गारा हो है, समावेशी टोल रहेछ टोलको नाम। हजुर अँध्यारो अँध्यारो पऱ्यो, अलिकति क्वालिटी नराम्रो आउला है भिडियोको। त्यहाँ लेफ्ट हिँड्ने अस्ति गएको ठाउँ। अब हामी त लेफ्ट जान्छौँ। त्यो खडाङ खुडुङ हो। यो चाहिँ अस्ति आएको तपाईँहरूले देखिसक्नुभयो होला यो ठाउँ चाहिँ। म अस्ति पनि आएको थिएँ। यहाँ चाहिँ मलाई आनन्द लाग्छ कि। यो चाहिँ मेरो साथीहरूको गोठ रहेछ, एउटा साथीको चाहिँ थाहा पाएँ मैले। भैँसी चरिरहेको रहेछ। भैँसी के छ भैँसी? ठिक छ भैँसी?
साइकल पनि त्यहाँ पछाडि राखिसकेँ है, चटुपाडामा साइकल पनि राखिसकेँ। अब म मेरो केही यताउता भएको छ भने होइन, यताउता केही देखायो भने भिडियोमा यताउता भएको छ भने, कता केही पुगेको छैन भने हजुरले भन्न सक्नुहुन्छ। अनि भिडियो चाहिँ स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। माया चाहिँ गरिदिनु है गाइस, अलिकति माया थोरै भए जस्तो भएको छ मेरो च्यानलमा, मेरो होइन, अलिकति माया चाहिँ गरिदिनु। यसरी साथ सपोर्ट गयो भने सबै भिडियोहरू यसरी नै अलि एनर्जेटिक तरिकाले आउँछ कि होइन। हजुरहरूले माया गरिदिनु भयो भने पनि त्यसैले लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला है त। Like, share and subscribe guys. See you next vlog.